गयो। कताबाट? ठुलो खोला है क्या यार, पर्दा लगा जस्तो पहाड पर, एकपछि अर्को पहाड, एकपछि अर्को, अर्को पछि अर्को। ओ तेरी, ए खाल्टै खाल्टो यार, मलाई त बेसरी डर लागिसक्यो। भोलि जान्छु अब, लडेँ यसै लडिसकेँ, उसै लडिसकेँ, जान्छु अब चाहिँ म। हेलो एन्ड नमस्ते everyone, welcome back to my vlog. अनि हामी चाहिँ तल्लो बगर भन्ने ठाउँमा छौँ है, डोल्पा आइसक्यौँ। अब हामी आज डोल्पा जिल्लाको सदरमुकाम जाँदैछौँ, दुनै बजार। अनि हामी चाहिँ अहिले उठेर चिया खाँदैछौँ, बेबो र म, साथीहरू उठ्नु भएको छैन। हामीले चाहिँ चिया खाइसक्यौँ। दुध चिया नपाएर म पागल हुन लागिसकेँ यतातिर आएर है। अहिलेसम्म खानै पाएको छैन, बल्ल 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 पाउँछ, त्यही पनि कालो चिया। म कालो चिया खाँदैछु अहिले। चिया खाइसकेपछि म तपाईँलाई यताको भ्यू देखाउँछु। यति राम्रो छ नि, हिजो पानी परेर गोप्रो पनि नहाली आयौँ होइन। उतापट्टि एउटा झर्ना थियो, झर्ना त झन् यति बबाल थियो है। अहिले उठेपछि एकछिनमा म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु है त। हामी अब छिटै छिटै जाने। हामी चाहिँ अब बजार डुल्न जाँदैछौँ बेबो र म। डेलीका के हुन्छ अरे, डेली काम चाहिँ हामी बिहान उठेर बजार डुल्न जान्छौँ, बेलुका पनि जान्छौँ, बिहान पनि जान्छौँ। हिजो चाहिँ बेलुका आएर गएनौँ, आज चाहिँ बिहान नै उठेर बजार हिँडिरहेछौँ। कस्तो छ बजार यतातिरको हेरेर अनि हामी एकछिनमा फर्किने। चाहिँ निस्केर अलिकति अगाडि आएको थियो, मेरो टायरमा के छिरेर हावै गएछ, पङ्चर भयो। अब बाइक बनाउन एकछिन टाइम लाग्छ। अनि एकैछिनमा क्या ब्यालेन्स नभएर म त ब्यागले यता तानेछु कि भनेर ब्याग नै हेरेँ, तर होइन रहेछ। मेरो चाहिँ यहाँ टायर पङ्चर भएर अनि ट्युब फेऱ्यौँ, अब निस्किनु लाग्यो यहाँबाट। मेरो बाइकमा चाहिँ अघि त्यहाँ ढुङ्गामा परेर अनि अब पङ्चर भयो। पङ्चर भएपछि अनि हामीले ट्युब चेन्ज गऱ्यौँ। चेन्ज गरेर चाहिँ अहिले निस्किरहेको। अब चाहिँ हामी डोल्पा जाँदैछौँ। डोल्पाको सदरमुकाम जान्छौँ आज चाहिँ हामी दुनै। हिजो बेलुका चाहिँ हामी जाजरकोटको तल्लो बगर भन्ने ठाउँ बस्यौँ है। त्यहाँ पनि यस्तै डाँडै काँडा थियो कि, अनि ठुला ठुला पहाडहरूको बिचमा बसिरहेको थियौँ। यति धेरै रमाइलो भइरहेको थियो। अनि फेरि अहिले जाँदा पनि सबै त्यस्तै नै छ, पुरै डाँडै काँडा डाँडै काँडा छ है। अनि आज चाहिँ हाम्रो फुल अफरोड हो भाइ, पुग्ने बेलासम्म नै अफरोड छ अरे। त्यो चाहिँ हामी यहाँ तल्लो बगरदेखि दुनै भन्ने ठाउँसम्म नै अफरोड जान्छौँ। 4-5 घन्टाको बाटो भन्दै हुनुहुन्थ्यो। हेरौँ हामीलाई कति बेर लाग्छ। अब हामी जाँदैछौँ यहाँबाट। फेरि खोला रहेछ, ए एउटा लामो खोला चाहिँ यहाँ चाहिँ एउटा धेरै लामो खोला छ। अब बिस्तारै जानु पऱ्यो। कति कहाँबाट गयो, कताबाट? ठुलो खोला है क्या यार। ओइ ओइ, मेरो त रेनकोट नै भगायो, मेरो रेनकोट मेरो। यस म हिजो भिडियोमा देखाएँ नि, कत्रो लामो खोला जस्तो लाग्छ, लास्टमा च्यातिसकेछ। मेरो रेनकोट झरेर च्यातिसकेछ यार। हामी चाहिँ त्यहाँ खोला नि तरेर आयौँ। अनि फेरि यहाँ पनि बगर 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 बगरको बाटो रहेछ। अब मै माथिसम्म चाहिँ यस्तै यस्तै छ भन्नुहुन्थ्यो, अब कहाँसम्म यस्तो छ थाहा छैन। खोला खोलै जस्तो रहेछ बाटो चाहिँ। मेरो त रेनकोट नै साइलेन्सरले लागिसकेछ र पोल्नु खाइसकेछ। राम्रोसँग बाँधेको थिएँ, त्यही पनि कसरी फुस्किएछ। अघि त्यो ढल्काउँदा टायर चेन्ज गर्ने बेलामा के त्यो चेन्ज गर्ने बेलामा ढल्केर उतापट्टि फरिसकेँ। यहाँ साइडमा चाहिँ भेटी नदी छ है। अनि त्यसपछि निलो पानी छ क्या नदीमा चाहिँ, आफै निलो छ, कलर गरेर पेन्टिङ गरेर हुन्छ नि, सेम त्यस्तै नै निलो नदी बगिरहेको छ साइडबाट। अनि अगाडि यता यता पहाड पहाड छ है, डरलाग्दो डरलाग्दो पहाड। अनि लडाइँ छु हट। ओइ कस्तो डेन्जर डेन्जर भिरो। एउटा तिमी नि गर न, आऊ।
यहाँ हेर यता सिको त्यहाँ ल
एक फिटै भेटिनँ अनि मेरो त के चुइएछ?
पेट्रोल हो के हुन्न?
पेट्रोल हो के हुँदैन, ह्यान्डल तिम्रो वहाँ पुग्नेसम्म अझ 3-4 लोड हालेर भाँचिन्छ है।
के हुन्न?
अब चाहिँ भाँचिन्छ।
भाँच्यो भने तिम्रो गाडीमा हालेर लैजानु पर्छ। ल ल गयो फटारो।
जानु मैले
जान्छ जान्छ बेबी। यहाँ चाहिँ कत्रा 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 ढुङ्गा छ कि, अनि यहाँ अलिक माथिपट्टि गएछ, अनि हाइटले नभेटेर ओए ढुङ्गा त मलाई यस्तो चाहिँ एकदम मनपर्छ झन्। दुईपट्टि साइडमा पुरा ठुला ठुला चट्टान, अनि लानु लानु जस्तै अग्ला अग्ला पहाड चाहिँ हामी। अनि यहाँ ढुङ्गा ढुङ्गा छ नि त। अघि त्यहाँ हिँडिरहेको अब जस्तै यहाँ यो बाटो छ नि पहिल्यैतिर अरू अरू हिँडिरहेको छ भने त्यस्तोमा त मिलिसकेको हुन्छ नि त बाटो। अनि त्यो नहिँडेको साइडपट्टि गयो भने त गरक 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 हुन्छ, अनि कन्ट्रोल गर्न गाह्रो हुन्छ नि त। त्यही भएर अनि हाइट पनि अलिक माथि गएपछि तल टेक्न खोज्दा भेटेन। यताको मान्छेलाई चाहिँ गाह्रो छ भनेर थाहा रहेछ, किनकि यता हिँड्ने दाइहरूले पनि नेपालहरूको सबै लाएर हिँड्नुभयो क्या। डोल्पा चाहिँ मैले हिजो अलिअलि यो हेरेको थिएँ क्या, जस्तै भिडियोहरू हेरेको थिएँ क्या डोल्पाको। डोल्पा चाहिँ नेपालको सबैभन्दा ठुलो जिल्ला हो क्या, यति ठुलो छ अरे क्या, सबैभन्दा ठुलो जिल्ला नै ठुलो। अनि त्यसपछि अब अहिले हामी जान्छ डोल्पाको सदरमुकाम दुनै बजार जान। हामी छिटै घर फर्किन्छौँ, नै त कस्तो घर जान पनि मन लागिसक्यो है। घर जान नपाएर कस्तो नरमाइलो भए जस्तो, बिरामी भए जस्तो फिल भइसक्यो। बाटो चाहिँ लास्टै हिलो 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 छ है। अनि त्यसपछि अघि बाइक निक्लिँदा त म अघि होइन मतलब एकपट्टि मात्रै तानिरहेको थिएँ नि त, अनि के भएछ अनि म त पङ्चर भएको त याद नै भएन नि त। अनि ढुङ्गामा फ्याट्ट लागेको थियो, अनि म के पड्केको जस्तो बाटोतिर, अनि बाइक त यताउति जान्छ लाग्यो ठोकेर के भाँच्यो जस्तो लागिरहेको क्या। तर यो बाइक एकदम बलियो रहेछ। हामी पाँचजना राइडमा आएको थियौँ, नलडेको बाइक भने कुनै पनि छैन पाँचवटै बाइकमा, तैपनि यस्तो दामी हिँडिरहेको छ। ओ यस्तोमा गाडी आयो, कहाँबाट साइड दिने? हजुर अलिक कुनामा हाल, म पछाडि आउँछु, म पछाडि आएँ। अलि त हाल क्या, म अलि माथि हाल, म यहाँ पछाडि बस्छु। हो च्याप कुना च्याप, उता ठुलो ढुङ्गा जाऊ न, त्यहाँ खुट्टा लैजाऊ, त्यहाँ खुट्टा राख।
प्याकेट पनि फेरि यसो
हो र कहाँ हाल्यो? हाल्यो, समातिदिनु छिटो छिटो छिटो। जान्छ जान्छ। ओ छोयो हेत्तेरिका। यहाँ चाहिँ गाडी आयो है, अनि ठाउँ नभएर बल्ल बल्ल साइड लायो। अब निकाल्दैछौँ साइड लगाएको, घर निस्किन लाग्यौँ हामी फेरि। बाटो धेरै सानो छ नि त, बेउ अफरोड धेरै आएको छैन अरे, त्यही पनि दामी लिएर आउँछ यतिको। मैले त कहाँ सुरु सुरुमा यतिको अफरोड लिएर जानै सक्दिनँ नि, तर धेरै पछि बानी गरे अब यसरी अफरोड हिँड्ने त। अब म गएँ त्यो एकछिन, म गएपछि आउँछु नि। खै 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 ओइ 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 बेबी कहाँ हालेर राखेको र? एकछिन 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 बेबो, आऊ ल ल आऊ आऊ आऊ। हतार हतार। अनि उसले रोक्यो नि त, अगाडिको साथीले रोक्यो भए। यहाँ माथितिर चाहिँ हिउँ परिरहेको है। अनि त्यसपछि हामी चाहिँ यहाँ तल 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 हिँड्दैछौँ, खोला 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 खोलाको नजिक नजिक हिँड्दैछौँ। भैरव त आउनु भएको छैन आज, मैले देखेकै छैन दाइलाई। अनि हामी जाँदैछौँ धुलो धुलो बाटो, आँखै देखेन नि त। रोडमा चाहिँ जहाँ पनि पानी पानी छ क्या, खाल्टो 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 खाल्टो। ओइ पानी धेरै रहेछ यहाँ पनि, कति धेरै धेरै हो क्या। ओइ पुरै त्यो चाइनातिर कता कतातिर यस्तो पहाड छेडेर बनाउँदैन बाटो, त्यस्तै देखिरहेको छ कि यहाँबाट त। यहाँबाट त्यो पहाड अनि अर्को पहाड छोरी मात्र रोड देखेको के सुट बाहिर पर्दा लगाए जस्तो पहाड, एकपछि अर्को पहाड, एकपछि अर्को, अर्को पछि अर्को। वाउ, कस्तो खतरा क्या, रुख नै छैन क्या यो पहाड चाहिँ। ओइ जहाँ हेऱ्यो त्यस्तै, जहाँ हेऱ्यो त्यस्तै छ यार। यहाँ यतापट्टि आएपछि अगाडि आउँछ। यतैबाट हो नि है डोल्पा जाने। आऊ। ओ my God, यतातिर त कति चिसो हो मा, हात खुट्टै झर्ने चिसो छ बाबै। हाल कुनाबाट कति गाह्रो रहेछ क्या बाटो। दुनै पुग्न कति टाइम लाग्छ? दुनै पुग्न? ए सरी, म सुन्नुहुन्न रहेछ। मान्छेहरूले भने जस्तो त्यस्तो लास्टै गाह्रो बाटो चाहिँ अहिलेसम्म आएको छैन। त्यही दुइटा खोला, खोलामा चाहिँ अलिअलि गाह्रो हो, तर हामी माथितिर नि त्योभन्दा ठुल्ठुलो खोलामा हाल्दै हिँड्या भएर अहिलेसम्म चाहिँ त्यति धेरै गाह्रो लागेन। अब उतातिर गाह्रो छ कि छेउबाट चाहिँ नहिँडौँ है, फेरि झस्याङ भएर तलतिर प्लाट्ट बनाइदियो भने त टेन्सन हुन्छ। घरबाट नजिक भए भए त म एक दिन बिताइ आउँथेँ होला। कस्तो राम्रो ठाउँ छ है, के अरे पहाडहरू साँच्चै राम्रो, तल एकपट्टि साइडमा खोला भेरी नदी बगिरहेछ, अनि एकपट्टि हामी हिँडिरहेछौँ, ऊ नदी तल तल गइरहेको छ। यस्तो धेरै आनन्दवाला ठाउँ घाममा त झन् मस्त। अहिले रुकुम र डोल्पाको सिमानामा ऐबार भने मैले चाहिँ अहिले रुकुम र डोल्पाको सिमानामा आइपुग्यौँ। अनि यहाँ इन्ट्री गराएर जानुपर्ने रहेछ। यहाँ साथीहरू इन्ट्री गराउँदैछन्, मैले पनि इन्ट्री गराइसकेँ। अब हामी यता माथितिर जाने। यता चाहिँ लास्टै चिसो छ है, अनि चिसो भएर हात मुख नै सबै काटिसक्यो। मलाई त जुत्तामा नि पानी छिरेर कति गाह्रो भइरहेछ। अब यहाँ माथि माथितिर अलिकति माथि ऊ त्यहाँ माथिसम्म पनि हिउँ परिरहेको छ। हामी चाहिँ घुम्दै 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 यता जानुपर्ने जस्तो छ। इन्ट्री गराएर अगाडि हिँड्दैछौँ है। अनि यहाँबाट सिधा सिधै अगाडि जाने भन्दै हुनुहुन्थ्यो। अघि एकजना दाइ दिदी पनि जाँदै हुनुहुन्थ्यो। ओत्तेरी जान त जसरी बिचबाट कि कुनाबाट?
यताबाट छेउबाट सुन,
बिचबाट हाल्ने कि छेउबाट जाऊँ? होइन कि म चाहिँ कता जाऊँ?
यता जाऊ अरे, यता छेउबाट जाऊ अरे, अनि उयो गएपछि यतातिर।
तपाईँ त्यहीँ बस्नु, तपाईँ त्यही बस्नु। ए ल ल हस् हस्। ए खाल्टे खाल्टो यार, मलाई त बेसरी डर लागिसक्यो। ओ दाइ धेरै छेउबाट हाल्नुपर्ने रहेछ नि, छेउबाट हाल्यो भए पनि हुने रहेछ। होइन होइन,
के अरे?
दाइको अगाडि अगाडि आऊ आऊ आऊ। वा वा सेट, ओइ बेबी उठ, दाइ एकछिन। उताभन्दा धेरै गहिरो त खोला होइन, तै पनि हामीले नहेरिकन लिएर उनीहरूले लडायौँ। अनि के अरे हाँसो लाग्यो। म त चुर्लुमै आज पनि एक दिन बिदा खोलामा डुबिरहेको छु। तर यहाँको पानी त्यति धेरै चिसो छैन उताको जस्तो। उता त पागल नै भइरहेको थियो। एकछिन है, एकछिन एकछिन। ए बाटो भन्नु साथीहरू कहाँ रिसाएर नबोल्नु होला होइन, अगाडि आउने भन्दा के आइदियो भन्नु, किन आइदियो भन्नु। आँखाले देखे जति सबै पुरै यस्तै यस्तै चट्टान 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 छ क्या, जहाँ कहाँसम्म छ। खोइ कस्तो अनौठो लाग्ने ठाउँ, सबै ढुङ्गै ढुङ्गाले बनाएको जस्तो पो छ पुरै। वाउ, अनि खोलाको बाटो छ। खोला तर्ने बाटो चाहिँ लास्टै गाह्रो छ, अरू अरू बाटो चाहिँ लास्ट सजिलो रहेछ बरु। खोलामा चाहिँ चिसो पनि हुने, आँट्नै नआउने। अब त भिज्दा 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 झ्याउ लगाइसक्यो नि त, धेरै भिजिसक्यो अब त। अब त मेरो कपडा पनि सब भिजिसक्यो, अल्छी पनि लागिसक्यो मलाई त। अब अझै टाइम लाग्छ अरे हामीलाई, अझै एउटा रिभर क्रसिङ छ अरे, उहाँ कसरी गर्ने हो थाहा छैन। जस्तै डेन्जर डेन्जर टर्निङ यार। यो चाहिँ उसले पठाएछ जस्तै। ढुङ्गा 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 पाइ कहाँ गयो? तान्ने हो, तान्ने। हस्,
साथी
ल
त्यसो भए के नलडी।
लैजान्छु अब। लडेँ, यसै लडिसकेँ, उसै लडिसकेँ, जान्छु अब चाहिँ म। झ्याउ लाग्दो मैले अहिले त खोला त झ्याउ लगाइसक्यो मैले, वाक लगाइसक्यो वाक। अब यहीँ त लडाइन्न होला नि त, गाह्रो। दुनै बजार जाने कताबाट?
सिधै सिधै सिधै।
पानी पाइन्छ जुत्तामा त, बाइक नै कन्ट्रोल गर्न नसक्ने भएछ। कति टाढा हो यार, हिँडेको हिँडै हिँडेको हिँडै, यस्तो बाटो हिँडेको हिँडै थाहा आउँदै आउँदैन त। कति टाइम लाग्छ अझै?
एउटा चेकपोस्ट आउँछ, त्यहाँदेखि सिधै जानु होला, फेरि एउटा पुल आउँछ, पुलदेखि उतापट्टि आर्मी क्याम्प आउँछ, आर्मी क्याम्पदेखि उतातिर दुनै बजार।
अँ अँ अँ
कहाँ जाने हो र?
हस् ल, त्यही बजार ल, बाई बाई। यस्तै अब 15-20 मिनट भनेपछि अब उता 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 अरे। यहाँनिर आइपुगेपछि दुईवटा बाटो रहेछ। आऊ, म चाहिँ माथि गएँ है, अनि फेरि फर्केर आएको। दुनै चाहिँ यताबाट जाने रहेछ। हामी जाँदैछौँ दुनै बजार। अब 15-20 मिनटमा बजार पुगिन्छ। अब दुनै 7 किलोमिटरमा दुनै आउँछ अरे, 7 किलोमिटर रहेछ ल। कता हो रोक्नुपर्ने हो हजुर? हस्, thank you. अब चाहिँ डाँडो कटेपछि चाहिँ दुनै बजार आइपुग्यो। ती माथि गाउँको जस्तो फिल नै हुन्न भाइ। दुईपट्टि साइडमा बजार रहेछ, यता र उता नै। ए दुनै बजार आइपुग्यो। वा, हामी कता जाने थाहा छैन। ए मेरो जुत्तामा पनि पानी छ यार। दुनै डोल्पा आइपुग्यो फाइनल्ली। मेरो खुट्टा भोलि पानी छिरेर है, म खुट्टा काटेर मर्न लागिसकेँ, हात काट्ने काटेको छ। ओइ यस्तो त भयो नि हेर्नु। हामी चाहिँ बल्ल तल्ल कतिचोटि लड्दै डुब्दै खोलामा पछारिँदै हात नि कटाएर कतिचोटि लडेर बल्ल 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 दुनै बजार आइपुग्यो। अब आएर आगो ताप्दै।